सो वाट्सअप एन्ड नमस्ते साथीहरू। सो तपाईँलाई मेरो मिठो र के भन्नु मिठो गफमा स्वागत छ अरे क्या। सो आज पनि सानोतिनो भ्लग बनाएर जस यसो राइडिङ भनौँ बाहिरतिर जानुपर्ने काम थियो, सामान लिएर आउनु पर्ने काम थियो। सो सामान लिएर चाहिँ म आफ्नो घरतिर लाग्दैछु होइन। सो बोल्ने पनि के भनेर थाहा हुन्न क्या, अफ टपिकै पाउँदिनँ म, आफ्नो बोल्ने टपिकै पाउँदिनँ साथीहरू। त्यही त हो नि, दसैँ लाग्यो। सो त्यही पनि फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। सो this is me Rohan Kunwar and तपाईँले चाहिँ मेरो सिधै मेरो भ्लगबाट मेरो बाइकलाई हेर्न सक्नुहुन्छ र क्या होइन। तर ओभर गर्मी हो क्या, गर्मी चाहिँ
ह्वात्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो।
अब यसो अब भाइजर खोलेर हिँड्यो भने आँखामा धुलो छिर्छ। अब यसो एक साइडमा राखेर मैले चस्मा किनेको छ होइन, फाइनली चस्मा लगाएर चाहिँ हिँड्नु पर्ला जस्तो छ क्या। तर चस्मा लगाएर पनि कता कता ऊ हुँदैन रहेछ यार, त्यो के अरे सम्भव हुँदैन रहेछ कि त्यो धुलोलाई छेक्नलाई। एकचोटि यहाँबाट कहाँ पुग्छ भनेर चाहिँ मलाई हेर्नु छ होइन। फाइनल चस्मा पनि लगाएँ अलि आउ। अब मैले मेरो त्यो हेलमेटमा मोबाइल होल्ड गरेको भएर चाहिँ मलाई लास्ट गाह्रो भइरहेछ क्या यो हेलमेट लगाउनलाई। जस्तो त्यो पुरै टाउकै पुरै झर्न ला जस्तै हुन्छ कि, त्यो 1 केजीको त्यो भारी टाउकोमा राखेर हिँडे जस्तै फिल भइरहेछ। हुन चाहिँ बिस्तारै बुझिरहेको छु क्या। पहिला त्यो ग्यारेजमा भन्दाखेरि त्यो
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
ए फोन लाम लाम फोन अघि।
तर खासै नलेज छैन बाइकको, धेरै ठिकठाक नलेज छ। अब अफ रोडमा नै धोत्रो थोत्रै पारेर कुदायो, अनि सायद त्यो कारणले पनि हो कि भनेर। सो म यो बाइक चाहिँ सकेसम्म चाँडै बेच्ने प्रयास गर्छु। अब जिक्सरको खासै रेट धेरै आउँदैन भन्थ्यो क्या, रेट धेरै
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
छोडी लैजान्छु म तिमीलाई एकैछिन छोडी। अहिले यो नयाँ गीत आएको छ नि यही, लैजान्छु म तिमीलाई एकैछिन छोडी,
मेरो जिन्दगी।
कसरी हेर्तिर आएको यार। मान्छेले मैले गीत गाएको देखेर सबजना त्यहाँ सक्ड भयो। गिटार एउटा बोकेर हिँड्नु पर्छ। मलाई पहिला होइन गिटार चाहिँ अब इन्ट्रेस्ट पनि हुनु पर्दो रहेछ।
भाइ, पढाइले के पनि हुँदैन। आइज मेरो सब सानो भाइहरू आइज।
जस्तै कि के कुराको इन्ट्रेस्ट भने अब जे कुरा गर्ने, अब मलाई बाइक जसरी नै सिक्नु छ भने मैले एक हप्तामा यो बाइक सिकेँ होइन। अब पहिला मैले सानो बेला अब मेरो सर्कल पनि त्यस्तै थियो, सबजना गिटारहरू बजाउने टाइपको थियो क्या होइन। अनि मलाई चाहिँ अब गिटार बजाउँछु म भन्ने टाइपको सोच भयो। अनि मम्मीलाई कर गरेर 6000 जाने एउटा सस्तावाला, 6000 पनि सस्तैवाला गिटार होला सायद, I hope होइन, 6000 जाने सस्तोवाला गिटार किनेर चाहिँ अनि प्र्याक्टिस गरेको, बजाउनै सक्दैन, बजाउनै सक्दैन है। अब रिसाएर पनि हुँदैन, तर इन्ट्रेस्टको कुरा रहेछ क्या। सिक्ने मान्छेले एक हप्ताभित्र सिकेका छन् क्या अब गिटार, त्यो कटिङहरू मात्र क्या।
यो आउँछ, यो आउँछ तेरो लागि भोसडीका, चुपचाप बस।
म तिमीलाई एकैछिन छोडी घर कहाँ हो के एउटा ऱ्याप थियो यार, त्यो मनमै बस्यो क्या मेरो। लैजान्छु म तिमीलाई एकैछिन छोडी मलाई पल। अब तपाईँहरूको चाहिँ खासमा दसैँ कस्तो भइरहेको छ साथीहरू? मेरो त दसैँ यता कुद्यो उता कुद्यो, यता कन्टेन्ट क्रिएट गर्यो, उता कन्टेन्ट क्रिएट गर्यो, अब चङ्गा उडाउन जानुपर्छ घर है। लट्याङ चाहिँ मैले किनेर राखेको छु, मेरो पुरानो 5 वर्षको लट्याङ हो यो। लट्याङ लटाई। हजुर होइन होइन, हेटौडा त उताबाट पनि जान मिल्छ त, यहाँबाट पनि जान मिल्छ, सोध्दै जानु न। सिधै जानु न, यताबाट जान नि मिल्छ होइन, तपाईँको यो चापागाउँ दोबाटो हुँदै जान नि मिल्छ क्या।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गर्छ हानि। मल्लास ख्याल ख्यालमा।
पोको पाङ्रो बोकेर हेटौडा जानु लागेको हो भन्छ त यार। कहाँ आफ्नो घर जानु लाग्यो, गणेशजीले आफ्नो साउन्ड पोल्युसन, नोइज पोल्युसन। लैजान्छु म तिमीलाई। मलाई बोलाइरहेको रहेछ पछाडिबाट, म त अगाडिको मान्छेलाई बोलाएको होला भनेर चुप लाएर गीत गाउँदै चिल पारामा हिँडेको छु क्या। तर आजकलको सो अब अस्ति न तपाईँहरूले फिल गर्नुभयो कि भएन है, अस्ति न मलाई देशको चिन्ता लागिरहेको थियो 8-9 तारिकमा। अहिले आफ्नै चिन्ता लागिरहेको छ कि अब चाहिँ के गर्ने होला। चिन्ता त देशको गर्यो होइन, गर्नसम्म गर्यो, मर्ने गरी गर्यो, अब चाहिँ के गर्ने होला भनेर चाहिँ अलि चिन्ता लागिरहेको छ क्या। त्यो एउटा जाने बाटो यिनीहरू छले जस्तै लाग्यो क्या मलाई। लैजान्छु म चाहिँ फेरि यस्तै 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 यस्तै, अब हामी पनि गाउँले हो नि त, अनि यस्तै यस्तै ठाउँमा त हुन्छ नि है हाम्रो घरहरू। तपाईँहरूको गाउँको पनि एउटा रहन सहन हुँदो रहेछ क्या। जब मैले चाहिँ आफ्नो बसेको ठाउँ छोडेर गएँ नि, मान्छेहरूले काठमाडौँमा जस्तो वेमा खान्थ्यो, उनीहरूले जस्तो वेमा बोल्थ्यो नि, उनीहरूको बोल्ने टोनै अर्को हुँदो रहेछ क्या। आधी इङ्ग्लिस आधी नेपाली क्या। तिमी कता गएर आएको हो र भन्ने टाइपको क्या। सबैको त नहोला तर म्याक्सिममको चाहिँ त्यस्तो स्वर हुँदो रहेछ। सो यो चाहिँ म सन्तानेश्वरको वरपर घुमिरहेको छ, अनि सन्तानेश्वर चाहिँ लास्ट माथि टुप्पोमा छ क्या। खाना पनि आज ढिला खाएर पेट खराब भइरहेछ भने, पेट भने ग्यास्ट्रिकै, नेपालीको प्रब्लम नै ग्यास्ट्रिक हो भने। खै खाना त खाइरहन्छ, त्यो पनि ग्यास्ट्रिक भइदिन्छ। लैजान्छु म तिमीलाई एकैछिन छोडे। यो चाहिँ ठ्याक्कै सन्तानेश्वर जाने इन्ट्रान्स भनौँ न, छिर्ने ठाउँ हो, यहीँबाट छिर्ने हो। छिर्न चाहिँ अब भोलि आयो भने भोलि देखाउँछु तपाईँहरूलाई सन्तानेश्वर। अब मैले तपाईँलाई यहाँ देखाउनको लागि चाहिँ यहाँ माथिबाट आएको हो, नत्र नदेखाउने भए चाहिँ अब म एकैचोटि टुर गरिदिन्छु। तपाईँहरू चापागाउँ चाहिँ के गर्न आउन सक्नुहुन्छ भने, के चापागाउँ होइन, अब चापागाउँै भनौँ न, चापागाउँ झरासी होइन, के गर्न आउन सक्नुहुन्छ भनेर चाहिँ म तपाईँलाई स्विट एन्ड सफ्ट एन्सरमा भन्छु। यो चाहिँ सन्तानेश्वर हो। यहाँ चाहिँ खासमा सन्तान प्राप्ति नभएको मान्छेहरू चाहिँ, जसको चाहिँ सन्तानहरू हुनुहुन्न नि भने अब त्यत्रो वर्ष अब सन्तान माग्दै हुनुहुन्छ, उहाँको सन्तान भएन भने चाहिँ यहाँ आएर चाहिँ सन्तान प्राप्तिको लागि चाहिँ सन्तानेश्वरलाई मानिन्छ भने। अब वज्रबाराही भन्ने बित्तिकै वज्र भनेको त थाहा होला, बाराही भने अब त्यहाँभित्र अब यहाँनिर नि अब तपाईँहरूको कामसाम बनिरहेको छैन भने चाहिँ यहाँनिर आएर नि हजुरले केही कुराहरू माग्नुभयो भने पुरा हुन्छ होइन। यो जुन यो एरिया देख्नुभयो नि, यो बाढ लगाएको एरियाभित्र चाहिँ हाम्रो वज्रबाराही मन्दिर छ। सो यहाँ पनि तपाईँ कतिजना पार्टिज गर्न आउँछ होइन, कतिजना घुम्न आउँछन्, कतिजना पूजा गर्न आउँछन्। अब यो कुकुरले भुक्छ भुक्छ, स्योर भुक्छ मलाई। कुकुरहरूले खासमा लखाट्ने कारण चाहिँ के हो यार है? कस्तो लखाट्छ है कुकुरहरूले। म एकचोटि राति झन्डै लडेको छ भने त्यो कुकुरले लखाटेको देखेर आफै आत्तिएको क्या। सो म चाहिँ अब यो चाहिँ नगरपालिका हाम्रो वडा के भन्छ नि त्यस्तै हो। दामी छैन, मलाई त दामी लाग्छ, सेक्सी लाग्छ भने। अनि तर त्यही हो, अब सानो सानो केही बोल्न केही बोल्न हो क्या। अस्ति यहाँ कस्तो डेन्जर अफरोड थियो। बालेन दाईलाई चाहिँ लास्ट मलाई यसो एकदम नराम्रो लागिरहेको छ कि यो कुरामा चाहिँ है। अब आशिका दिदीलाई नि कति ठाउँमा अब ट्रोल गरिरहेको छ, के भन्ने, राम्रो गर्ने मान्छेलाई नराम्रो भनिदिन्छ। सो अब मलाई चाहिँ धेरै लामो भ्लग बनाउन मन लागेन, सो अलि लाउडमा भन्छु। So thank you for watching this video, अनि please don't forget to like, comment, subscribe, अनि please share this video more and more, मलाई भाइरल गरिदिनु होला। ल ल, अहिलेको लागि बाई।